नमस्कार। आजको संवादमा हामीसँग डाक्टर तिलक श्रेष्ठ हुनुहुन्छ। उहाँ अहिले पछिल्लो समयमा सजग समूह त्यसै गरी प्राज्ञिक समूहमा रहेर देशको बारेमा चिन्तन गर्दै आउनुभएको छ। यसभन्दा अगाडि उहाँले अमेरिकामा रहेर प्रोफेसरको रूपमा कार्य गर्नुभयो र त्यो उहाँको अहिले अमेरिकामा भन्दा पनि नेपालमा बसेर नेपाल कसरी बनाउने भन्ने सन्दर्भमा उहाँहरू थिङ्क ट्याङ्कको रूपमा विभिन्न समूहमा आबद्ध भएर कार्य गरिरहनु भएको छ र अहिले देशमा परिवर्तन आएको छ। एउटा जेनजी विद्रोहपछि नेपालले नयाँ राजनीतिक कोर्स अगाडि पाएको छ र यसमा नयाँ सांसदहरू संसदमा पुगेका छन् र जेनजी विद्रोहपछि सुशीला कार्कीको नेतृत्व पछाडि अहिले नयाँ सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरिरहेको छ। उसले संसदमा 182 झन्डै 2/3 मत पाइरहेको छ। आज हामी अहिलेको सन्दर्भमा देशको अवस्था र यो सरकारले गर्न सक्ने लक्ष्यहरू, कार्यहरू के के हुन सक्छन् त, आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर नमस्कार सबैलाई, नमस्ते, नमस्कार।
अब डाक्टर साहबको अब हामीले केही समय अगाडि पनि कुराकानी गरेका थियौँ। अमेरिकादेखिको नेपालको यात्राको बारेमा छोटो मिठो कुराकानी गरेका थियौँ। फेरि पनि स्मरण गर्दाखेरि तपाईँ के भन्नुहुन्छ, अमेरिकादेखिको तपाईँको नेपालको यो अहिलेको बसाइलाई कसरी सम्झिरहनु भएको छ?
अब यसो छ, म चाहिँ मोरलेस रिटायर भएर आएको छु। अब भने त अमेरिका बस्दाखेरि पनि लास्ट 20-25 वर्षका जति पनि नेपालीहरू आए उहाँहरूको चाहिँ आफ्नै देशप्रति बडा नेगेटिभ धारणा बोकेर आउनुभएको छ क्या त्यो यस्तो छोटो देश गरिब देशमा परे। अब त्यो भएको हुनाले मैले त्यहाँ के गर्छु भनेपछि हरेक साल हामी नेपालीहरूको कन्भेन्सन भएको टाइममा म एउटा सेसन राख्छु हाम्रो चाहिँ नेपालको विषयमा। अनि त्यसमा चाहिँ हाम्रा रुट्सको कुरा गर्छौँ हामी। अब हाम्रो हेरिटेज भन्नाले भन्नु अद्वैत भने के, द्वैत भने के, भगवान् बुद्धले के सिकाउनु भयो, हाम्रा चाहिँ अब जनक अब छ नि चाहिँ सीता भृकुटी नाना थरीको हाम्रो छ नि।
हो।
त्यसमा चाहिँ हामी अहिले मोमेन्टली कम्पेयर गरेर भएदेखि हामी चाहिँ इकोनोमिकली अहिले हामी गरिब छौँ, तर पहिले थिएनौँ, पछि पनि नहोलान्।
हजुर।
तर मेन कुरा के भन्दाखेरि आफ्नो हेरिटेजमा तपाईँ प्राइड भित्र छ भनेदेखि यो भनेको सानो कुरा, भित्र प्राइड छैन भने यसैबाट नै तपाईँको सबै कुरा गर्ने हुन्छन्। त्यो लाएर सबभन्दा पहिले हामीले हेर्नुपर्ने भनेको हाम्रो के ब्याकग्राउन्ड छ त भन्ने कुरा नै हेर्नुपर्छ।
हजुर।
त्योबाट भित्र तपाईँको आगो बल्यो, आफ्नो प्राइड भयो भने कि सानोतिनो कुरा भन्ने हुने, जस्तै लडाइँ पऱ्यो तपाईँ लड्ने कि भाग्ने भन्ने कुरा आउँछ नि त।
हो हो।
जसको प्राइड छ ऊ लड्छ, जो प्राइड छ ऊ भाग्छ, मेन कुरा त्यही नै हो।
हो।
त्यसमा म साँच्चै कुरा के भन्छु भनेपछि नम्बर एक चाहिँ हाम्रो एजुकेसन सिस्टम नै राम्रो छैन। यहाँ त कसो भएर गयो भनेदेखि तपाईँ हाम्रो जुन त्यो हाम्रो ट्रेडिसनल गुरुकुल सिस्टम छ नि, जस्तै सत्य गर, प्रेम गर, धर्म गर, गुरु माता पिताले मान्न भन्ने खालको तपाईँ के पनि नपढाउने र तपाईँ चाहिँ टाई लाएर अङ्ग्रेजी बोल्यो भनेदेखि तपाईँ विद्वान, नभए तपाईँ पाखे भन्ने जुनमा डिफाइन गरिँदैछ त्योबाट नै नानाको प्रदान भएको हो एउटा। अनि अर्को कुरा प्रगति भनेको के त भने चाहिँ पश्चिमाकरण गर्नु नै प्रगति हो भन्ने जुन रङ डिफाइन भएछ त्यसबाट नै आएको हो। अब हामीले के भन्नु पऱ्यो भनेदेखि हाम्रा पनि धेरै राम्रा नराम्रा पनि छन्, राम्रा बनाउने नराम्रा घटाउने।
हजुर।
अरू देशबाट पनि पश्चिमा पनि छैन, अफ्रिका पनि होला नि त, जापान चाइना सबै ठाउँ होला नि त।
डाक्टर साहबको कुरा सुन्दाखेरि चाहिँ हाम्रो जुन एउटा हाम्रो ठिक छ।
अब यो म सकिहाल्यो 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 सकिहाल्यो। अब त्यसमा उहाँहरूको पनि राम्रा नराम्रो पछि होला नि त, उहाँहरूको पनि राम्रो पछि हामी समेट्ने सिक्ने र नराम्रो पछिलाई चाहिँ तल राख्ने, तर गाँठी खोला हाम्रो आफ्नै हुनुपर्छ। Thank you.
Doctor साहबले भन्न खोज्नु भएको चाहिँ एउटा अङ्ग्रेजीकरण अथवा चाहिँ विदेशी शिक्षा अथवा टाइसुट मात्रै हाम्रो चाहना होइन अथवा त्यसमा आसक्ति होइन। हाम्रो एउटा चाहिँ चिनारी अथवा हाम्रो पहिचान जुन छ, हामी नेपाली भएर जसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ, त्यो नेपालीपनलाई चाहिँ जोगाउनु पर्यो भन्ने यहाँको आशय हो।
जोगाउनु मात्र होइन, त्यसलाई चाहिँ राम्रोसँग सिकेर अगाडि बढाउने हो। जोगाउने भन्नाले मिनिममको मात्र कुरा आयो नि होइन, त्यसैबाट प्राइड आउने त्यसैबाट नै हो। भन्दाखेरि त्यसलाई त म म्याक्सिमाइजेसनको कुरा गरिरहेको छु, मिनिमाइज गर्ने कुरा गरिरहेको होइन। जोगाउनु भन्नाले पनि आफ्नो पार्ट हो, तर that means very small part of it.
भनेको अब अहिलेको जुन यहाँले शिक्षा प्रणालीको कुरा गर्नुभयो नि होइन, हाम्रो शिक्षाले हामीलाई के दिइरहेको छ, हाम्रो शिक्षाले हामीलाई कुन बाटोमा चाहिँ अगाडि बढाइरहेको छ?
त्यसमा यसो छ, पहिले चाहिँ शिक्षा भनेको के हो त भन्ने पहिले डिफाइन गरौँ।
हजुर।
मैले अहिले भने जस्तै मान्छेको चाहिँ प्रगतिमा तिन चार आस्था हुन्छन्। एउटा तपाईँको एटिट्युड, तपाईँ जुनसुकै अवस्था भए तापनि भित्र ह्याप्पी बाहिर ह्याप्पी भयो भनेदेखि तपाईँ राम्रो हुन्छन्।
हजुर।
दुई नम्बर अनि मात्र पढ्ने पढाउने भन्ने कुरा आउँछन् शिक्षाको, त्यसपछि मात्र अनि हेल्थ अनि विभिन्न खाले प्रोफेसनल कुरा आउँछ नि त।
हो।
त्यो भागमा म फेरि रिपिट गर्छु कि हाम्रो जुन वैदिक परम्परा छ, जस्तै सत्य गर, प्रेम गर, धर्म गर, आमा गुरुहरूलाई बुवालाई मान भन्ने खालका त्यो पहिले नै सुरुमा त्यो हुनुपर्छ।
हो।
अनि पछि गएर मात्र अनि विभिन्न चाहिँ किन कसरी के भन्ने खालका प्रश्नहरूको आफैले खोज गर्ने हो। त्यसमा गुरु, विज्ञ, पुस्तकालय मद्दत गर्छ नै, तर आफैले हेर्नुपर्छ, त्यो अरूले भनेको हो भन्ने लाग्ने होइन।
हो।
यो तिनवटा भइसकेपछि मात्रै अनि तपाईँको चाहिँ vocational training, doctor, engineer, geologist, economist, तपाईँको चाहिँ नर्सिङ, त्यो भनेको पछि मात्रै कुरा हो। तर अगाडिको के पनि नपढाएर नसिकाएर पछिको मात्र कुरा गऱ्यो भनेदेखि कोहीले भन्नु म चाहिँ इन्जिनियर भएँ, अझ मास्टर गरेँ, म त ठुलो मान्छे भइहालेँ, पिएचडी गरेपछि ल म जस्तो जान्ने मान्छे कोही पनि भएन भन्नेमा लाग्यो भनेदेखि त त्यो त करेक्ट डिफाइन भएन नि। अनि त्यसले पनि आजकल जुन प्रकारले ट्रेन्ड आइरहेको छ कि जसरी भए पनि बाहिर जाने, 12 क्लास पास गर्न साथै म बाहिर पढ्न जान्छु, जानै पर्छ, गर्नै पर्छ, नभए म चाहिँ काम नभए मान्छे भन्ने खालको जुन त्यो कल्चर नि मानसिकता त्यसको त्यो भनेको नै यसमा प्रब्लम भयो हो।
हजुर। मानसिकता छ। हो।
कहिलेकाहीँ के हुन्छ भनेदेखि कसैले बाहिरलाई ल नेपालको बारेमा के बताउनुहोस् भन्यो, अनि गरेर माउन्ट एभरेस्ट, सगरमाथा गरेर फुर्ती गऱ्यो, अनि भगवान् बुद्ध जन्मिया देश गरेर फुर्ती गऱ्यो, अनि भगवान् बुद्धले के भन्नुभयो त के पनि थाहा छैन।
हो।
अब त्यो जनक के भने, अस्ताबाट के भने, वेद व्यासले के भने, होइन, हाम्रो गोरखनाथ के सिकाए, के पनि बदल्नु भएन कि त्यहाँ। That's the real problem.
एकदम डाक्टर साहबले भन्नुभएको चाहिँ हामीसँग एउटा यस्ता विभूतिहरू छन् जो मानव भएर जन्मे तर भगवानको रूपमा चाहिँ प्रकट भए, गौतम बुद्ध, होइन?
हजुर
र त्यसै गरी राम मन्दिर, राम जानकी, होइन, त्यहाँ सीताको जन्म भयो। त्यो सीताको ज्ञानको बारेमा, होइन, सीता को हुन् भन्ने सन्दर्भमा, भ्रिकुटी को हुन् भन्ने सन्दर्भमा मात्र सगरमाथाको नाम थाहा भएर भएन, सगरमाथामा के छ भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण हुन आउँछ, होइन?
हजुर, भएन,
त्यसलाई चाहिँ हामीले ग्रहण गर्न सकेनौँ।
हजुर
त्यो ग्रहण गर्न नसक्नु भनेको चाहिँ शिष्य र चेलाबीचको तालमेल नमिलेर हो।
होइन, त्यो हाम्रो एजुकेसन सिस्टम नै त्यस्तो डिजाइन गरे that's problem. यसमा बेसी कुरा के भयो भनेदेखि पहिले हिन्दुस्तानमा गुरुकुल सिस्टम थियो हाम्का जस्तै, अनि ब्रिटिसहरूले त्यहाँ कोलोनाइज गर्दाखेरि त्यो गुरुकुल सिस्टम चाहिँ जानी जानिकन ध्वस्त पारेर नै अनि मकाउली सिस्टम लारे। अनि हामीले मोडर्नाइजको रूपमा त्यो इन्डियामा जुन सिस्टम छ त्यो चाहिँ हामीले कपी गरेको हो, that's problem है।
हजुर।
अनि पछि गएर अमेरिकन सिस्टममा पनि जोड्यो, पहिले चाहिँ एनुअल हुन्थ्यो, पछि गएर सेमेस्टर सिस्टम, अनि कलेज नभए क्याम्पस, त्यो चाहिँ अलिअलि अमेरिकन पारा गरे। तर जुनसुकै भए तापनि हाम्रा बेसिक गुरुकुल, हाम्रा भ्याल्युज चाहिँ काटियो। जस्तै नेपाल परिचय, संस्कृत सबै निकाल्ने, किन निकाले त होइन?
हो। नैतिक शिक्षा थियो त्यहाँ,
नैतिक शिक्षा थियो, संस्कृत पढाउँथ्यो, नेपाल परिचय चाहिँ सबै निकालियो।
नेपाल परिचय थियो।
त्यो भएको हुनाले त्यो नै भन्नु हजुरलाई म भन्छु,
संस्कृतको चाहिँ पाठ्यक्रमै थियो नि पहिला।
त्यही त मैले आफैले पढेको पुस्तक पढेको छु है, त्यही त किन निकाले।
मैले पनि पढेँ संस्कृतमा।
अब त्यसलाई चाहिँ परिमार्जन गरेर मोडर्नाइज गर्नेमा मेरो प्रब्लम छैन, तर होल नै निकालिदिएको किन भन्ने प्रश्न आयो त। अनि यसमा चाहिँ के हो, अब एउटा हजुरलाई इक्जाम्पल दिउँ। तपाईँ चाहिँ 10-12 वर्षको नानी, एकदम गर्मी छ, टाई लाएर हिँडिरहेको छ है। अब त्यो टाई लाएर किन त्यो गर्दन समातेर तपाईँ तातो पार्ने? लुगा भनेको त दुईवटाबाट आउँछ, एउटा कल्चर, एउटा ट्रेडिसन है। टाई कहाँबाट आयो? हाम्रो कल्चरबाट आयो, हाम्रो ट्रेडिसनबाट आयो। त्यो के भन्दाखेरि पश्चिमाको एकदम चिसो ठाउँमा त्यो को लागि बनाएको सिस्टम, त्यसलाई चाहिँ हामी चाहिँ बान्दरले जस्तै नकल गरे, let me repeat, बान्दर चाहिँ नकल गरे हो त्यो है, किन है? हाम्रोमा परिमार्जन गरौँ न, त्यसमा विरोध छैन, अर्का पनि राम्रो सिकाउन विरोध छैन, तर नकल नगरौँ भने त्यसबाट नै के हुन्छ भन्दाखेरि हामी चाहिँ मोडर्नाइज प्रगतिको डेफिनेसन नै पश्चिमा हुनेमा गयो क्या, त्यो भएन भन्ने मैले कुरा।
हजुर। हजुर। भनेको अहिलेको हाम्रो नेपालको बाटो, नेपालको एउटा चाहिँ सामाजिक सांस्कृतिक परिवेशहरूको जुन एउटा चाहिँ गति छ, त्यो गति चाहिँ तपाईँले के देखिरहनु भएको छ? कस्तो गतिमा हिँडिरहेको छ? सरकारको भूमिका चाहिँ के हुनुपर्छ?
यसमा त स्कुलको पाठ्यपुस्तक के के पढाउने भने सबै कुरा सरकारले गर्छ नि त। त्यो भएको हुनाले त सरकार नै 90% रेस्पोन्सिबल छ। अब त्यो भन्नेमा हामी इन्डिभिजुअल पनि छैन त भन्दैनन्। अब तपाईँ पनि रेस्पोन्सिबल, म पनि रेस्पोन्सिबल नि, हाम्रो आफ्नो आफ्नो ठाउँमा त्यो हामीले त्यो कुरा गर्नै पर्छ र सरकारले भन्नै पर्छ कि जुन प्रकारको जुन हाम्रो सिस्टम पढाउनु छ त्यो फरक पर्नु पर्यो। अब यहाँ त कसो भएर गयो भनेदेखि अब गुरु हुने वा स्कुलको मास्टर हुने भन्ने एउटा इलम मात्रै कि तपाईँ समाजको एउटा चाहिँ सेवक र अगाडि चाहिँ नेता हो भनेको चाहिँ त्यो फरक पार्नु पऱ्यो नि त।
डाक्टर साहब, अहिले त नयाँ सरकार र नयाँ सांसदहरू आएका छन् होइन? बालेन्द्र शाहको नेतृत्वमा सरकार अगाडि बढिरहेको छ। के भन्न चाहनुहुन्छ तपाईँले, कस्तो देखिरहनु भएको छ Balendra सरकार?
म त I'm very happy, म त धेरै खुसी छु।
के कारणले खुसी हुनुभयो डाक्टर साहब?
म त्यो हजुर भन्दैछु, म त्यो हाम्रो सम्मान्य भन्नु पऱ्यो होइन, सम्माननीय प्राइम मिनिस्टर बालेन्द्र शाह जो चाहिँ त्यो प्रधानमन्त्रीको जुन स्वेरिङ इन गर्नुभयो नि, शपथ लिनुभयो नि, अनि सँगै ग्रुपमा, अनि त्योभन्दा अगाडि हाम्रो पार्लियामेन्ट जुन भयो, I'm very happy with that है।
सम्माननीय भन्नु। हो, हो हो,
त्यो किन भन्दाखेरि हामीकहाँ भएको पहिलेका यो चाहिँ कङ्ग्रेस एमाले दुवै ग्रुप चाहिँ राम्रो काम गरेनन्, देश बेचुवा पनि सिस्टममा छ, करप्सन त कुरै नगरौँ हुँदाखेरि बोथ पार्टिज चाहिँ देशको राम्रो भलाइ नगर्ने र धेरै चाहिँ घुसा त्यो घुसखोरीमा धेरै लिप्त भएको हुना निकाल्नु पर्ने छ।
हो,
अब यो प्रचण्ड र माओवादी कुरा गऱ्यो भनेदेखि त दुईवटा मात्र पनि त्यसमा अझ टेरर पनि थप्या, उनीहरू त आतङ्ककारी नै हो। 70,000 नेपाली मारे, स्कुलको शिक्षाले मारे, अलिकति पैसा भयो भने चन्दा नत्र भने तर्स पठायो नि त।
हो,
अनि मन्दिर मन्दिरमा गएर पेसाब गरेर बाहुनको मुखमा चाहिँ गाईको मासु कोच्या होइन भन्दाखेरि त यिनीहरूले त तपाईँको इकोनोमी, हाम्रो एजुकेसन, हाम्रो आस्था सबैमा अट्याक गरे है। अब त्यो भएको हुनाले यिनीहरूलाई जसरी पनि निकाल्नु पर्ने थियो। अनि यो चाहिँ अब अर्को पनि कुरा क्या भनेदेखि
अहिले त उनीहरू त त्यो बेलाको 64को माओवादी र अहिले त माओवादी नामै छैन। यता कति चाहिँ उनीहरू घट्दै आए होइन, कतिको सङ्ख्यामा उनीहरूको ह्रास आयो भन्ने कुरा त छर्लङ्गै भयो नि।
यो इलेक्सन पछि यो होइन, मलाई त्यो यो त इलेक्सन पछि त थाहै देखियो त, त्योभन्दा भयो नि त घाटो कुरा त्यो भएको हुँदाखेरि यो सबै यो थग यो तिनवटा पार्टीलाई जग्गैदेखि चाहिँ निकालेकोमा I'm very happy with that.
अह हो,
त्यो भएको हुनाले हाम्रो अहिलेका बालेनज्यू, मन्त्रीमण्डल र सबै रास्वपाका सबै सदस्यहरूलाई मेरो धेरै बधाई, शुभकामना र राम्रो होस्। र
तपाईँले चाहिँ शपथमा त्यस्तो के पाउनुभयो जुन कुराले तपाईँ निकै नै प्रभावित भयो?
उनीहरू आएको नै खुसी भयो कि अरू सबै हारेको नै खुसी भयो।
आहा
जुन त्यो हारभाव जुन छ नि देशको विकासमा नैतिकतादेखि लिएर धर्म कर्म संस्कृतिदेखि लिएर इकोनोमिक लिएर हाम्रो इज्जतदेखि लिएर सबैमा चाहिँ जुन प्रकारले नेगेटिभ के भन्छ त्यसलाई श्राप परेको थियो त्यो सबै हट्यो अहिलेको है।
आहा हो हो,
त्यो भएको I'm very happy with that.
भनेको अबको दिनमा नेपालले एउटा छुट्टै प्रकारको गति लिन्छ, नेपाल नयाँ नेपाल बन्ने चरणमा अब प्रवेश गर्छ।
अब यसमा त्यो त यसो छ, मर्निङ सोज डे भने जस्तै जुन त्यो 24 घन्टा 48 घन्टामै जति काम भयो, I'm very happy with that.
आहा
तैपनि त्यो little more I mean the understanding अर्को 1-2 महिनासम्म त्यो कामबाट त्यो चाहिँ त्यो छर्ने हुन्छन् नै।
आहा हजुर।
तर अहिले अब भनौँ न, तपाईँ 2 घन्टामा 24 के तपाईँ के गर्न सक्नुहुन्छ त है।
अहिले सरकार बनेको त एक हप्ता 8 दिन मात्रै भएको छ।
त्यसमा हजुर, त्यसमा म एउटा कुरा म थपिदिन्छु है। एउटा कुरा के भन्दा पहिले कस्तो जनरल थियो भने यो नेपालीहरू चाहिँ भेडाहरू कामसाम के बुझ्नु के होइन, एक प्लेट मासु भात खुवायो भनेदेखि जसलाई पनि भोट खसाल्छ। अनि पोलिटिकल मान्छेहरू चाहिँ देश सेवा गर्न आएका होइनन्, यिनीहरू बिजनेस, म 50 लाख खर्च गर्छु, मासु भात खुवाउँछु, जित्छु, अनि अर्कोलाई 50 लाख राख्छु, अनि 1 करोड चाहियो मलाई, 2 करोड म 3 करोड घुस खान्छु भन्ने जुन त्यो भिसियस साइकल छ नि त्यो होइन रहेछ भए।
आहा आहा ओहो
नेपाल जनता मच्योर भयो भए एउटा अलिकति एकदम भयो।
अब चाहिँ अलिकति चेतनशील बने।
त्यो मात्र होइन, एउटा गाउँमा एउटा सहरमा भयो होइन, सारा नेपालमै भयो, सबै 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 समग्रमा भयो, सचेत बने हुन्छ नि।
हो, एउटा क्षेत्रको मात्रै भएन, समग्रमा नेपालभरिकै मतदाताहरू निकै नै सचेत बने अहिले।
हुँदाखेरि अब आउने पोलिटिकल सिस्टमहरू चाहिँ सबै एकदमै होस गर्नुपर्ने भइसक्यो है।
हो,
त्यो हुँदाखेरि प्रजातन्त्रको चाहिँ हाम्रो जग बस्यो, हिजोसम्म जग बसेको छ भन्न गाह्रो है, तर अब बस्यो भन्ने कुरामा हामी निर्णय छौँ।
गाह्रो।
अब हामी स्वर्गमा मरे पनि भयो, किनभनेदेखि अब आउने जेनेरेसनले यो चोर ठग बदमासलाई बाँकी राख्नु छैन। So we are happy with that है।
भनेको अबको यो सरकार, अबका नयाँ सांसदहरूले पनि फेरि गल्ती गरे भने त फेरि कान समातेर उठबस गऱ्यो भने त जनता नै हुन्।
जनताले हुन् एब्सोल्युट।
तर त्यही भएर उनीहरू बाध्य भएर जनतामुखी काम गर्न उनीहरू बाध्य हुन्छन्।
अब म त्यसमा आउनेछु। अब दुईवटा पोइन्ट एउटा गरौँ, अब त्यसपछि हजुरको पोइन्ट फेरि आउँछु।
के
एउटा हाम्रो माननीय सम्माननीय सुशीला कार्की सरकार छ, उहाँलाई म्यान्डेट वास्तवमा यो जेनजीबाट अथवा चाहिँ युवा पेसाबाट चाहिँ के अरे 67 67 जवान शहीद भए र हजार मान्छे घाइते भयो नि, उहाँले चाहिँ 2 वर्ष अगाडि इलेक्सन गर्न भनेर म्यान्डेट पाएको होइन।
हजुर, हो हो,
So let me repeat again, mandate भनेको इलेक्सन 2 वर्ष अगाडि गर्ने र करोडौँ रुपियाँ खर्च गर्ने भनेर आएको होइन।
होइन,
उहाँले आएको त के छ भने यो चोर ठग सबैलाई समात्ने भनेर आएको, उहाँले एकजनाले पनि समात्नु भएन।
अह अह,
मैले भन्ने कुरा के भन्दाखेरि हाम्रो कार्कीज्यूले, सम्मान्य कार्कीज्यूले इलेक्सन गर्नुभयो, उहाँलाई धेरै राम्रो बधाई, त्यो सफल हुनुभयो।
उहाँ सफल हुनुभयो।
तर उहाँले इलेक्सन भनेर म्यान्डेट पाएको होइन, उहाँले त यो ठग उहाँले समात्ने भनेर आएको हो है। अनि त्यो भइसकेपछि
तर मूल मुद्दा त इलेक्सनै थियो।
मूल होइन, मूल थिएन, न होइन, मूल मुद्दा भने यो भ्रष्टाचारलाई समात्ने हो। अनि भ्रष्टाचारीको एक साइकल टुक्रा खतम पारेपछि मात्र इलेक्सन गर्ने कुरा हो, that's secondary हो।
तर त्यो चाहिँ हुन सकेन। त्यसमा चाहिँ तपाईँलाई दुःख लाग्यो।
उहाँले गर्नु भएन, त्यो भएन। त्यो फ्रेमवर्कमा त दुःख लाग्यो, किनभने उहाँले जे गर्नु पर्थ्यो गर्नु भएन, सेकेन्ड भन्नु भएन भने भएन भने गऱ्यो गऱ्यो नि त है। त्यसमा म के पनि त थप्न चाहन्छु भनेपछि उहाँले गर्नुभएको भए उहाँ चाहिँ नेपालको इतिहासमा चाहिँ सुशीला कार्की नभएर सुशीला काकी अन्त राष्ट्रिय अन्त हुन्थ्यो, नेसनल अन्त राष्ट्रिय चाहिँ काकी हुन्थ्यो। तर उहाँले गर्नु भएन है, तर उहाँको आफ्नो विचारको कुरा भयो।
हजुर।
तर जे भए तापनि जे रिजल्ट आयो त्यसको लागि उहाँलाई पनि धेरै बधाई र हामी सबै नेपाली हामी आफैले पनि बधाई दिए हुन्छ।
अह
यति मैले एक्सपेक्ट गरेको थिएन, भएर म त 5-10% जित्यो भनेदेखि जित्ला भन्ने हिसाब गरे 4-5 गुणा है, it's totally amazing.
अह अह, हो।
हुँदाखेरि हामीले चाहिँ भगवान् पशुपतिनाथले नै रक्षा गरे हो, भगवान् स्वयंले रक्षा गरे हो।
भनेको यो अभूतपूर्व सफलता राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गर्यो र त्यसको नेतृत्व, सरकारको नेतृत्व बालेन्द्र शाहले गरिरहेका छन्, होइन?
बस गजब छ। अब यसमा एउटा सानो एउटा सब एउटा थपिदिउँ, इम्पोर्टेन्ट कुरा छ।
अब ओके।
के कुरा इम्पोर्टेन्ट छ भनेपछि यो रासोपाले जुन पायो नि, मतलब चाहिँ जनमत पायो, त्यो वास्तवमा मेरो विचारमा चाहिँ नेगेटिभ भोट हो, पोजिटिभ भोट होइन। भन्नाले जनताले यो काङ्ग्रेस काम छैन फाल्नुपर्छ, एमाले काम छैन फाल्नुपर्छ, माओइस्टहरू फाल्नुपर्छ, राख्ने काम चाहिँ फाल्नुपर्छ भनेर यो चोइसको हिसाबमा रासोपा पाएको हो।
ओके।
तर रासोपाले राम्रो काम गरेको भनेर पाएको होइन। हेर्नुहोस् है, त्यो भएको हामीले चाहिँ के विचार गर्नुपर्छ भनेदेखि अहिले रासोपाले भएको टाइममा राम्रो काम गरेर देखायो भनेदेखि जनता जनमत चाहिँ बलियो भएर सहज हुन्छ नै।
ओके।
इनकेस भएन भनेदेखि यिनीलाई यस्तो फालिन्छ कि तपाईँ पत्ता नहुने गरी फालिन्छ। किन भन्दा
डाक्टर साहबले निकै महत्त्वपूर्ण कुरा गर्नुभयो। एउटा डाक्टर साहबले भन्नुभएको चाहिँ मैले यसलाई अलिकति कोट गर्न खोजेको हो। रासोपाको लहर जसरी आयो ऊ राम्रो भएर होइन, अरू खराब भएर चाहिँ उसले चाहिँ मत पाएको हो। तर अब ऊ पनि अरू जस्तै खराब भयो भने फेरि त्यो नराम्रोसँग बढारिन्छ।
खतम न। अब त्यसमा म के थप्न चाहन्छु भन्दाखेरि त्यो काङ्ग्रेसलाई पनि त जनताले मत दिएको थियो नि त, उहाँ पनि जनता उनीहरूले राम्रो काम गरेन नि, थपियो।
हो,
तर यसमा धेरै फरक छ। के फरक छ भन्दाखेरि कङ्ग्रेस, एमाले र माओवादीहरूको पनि नेपाल, सारा नेपालमा उनीहरूको चाहिँ अर्गनाइजेसन छ, रासोपा छैन,
हो, छैन, बन्दैछ बिस्तारै।
बन्दैछ। तर बन्ने कहाँबाट आउँछ भने तपाईँ राम्रो काम गर्नुभयो भनेदेखि बन्छ नै, जनताको सपोर्ट पनि पाउँछ नै। र यी दुई तिनवटा पार्टीले चाहिँ भोलि विरोध गर्न लागे पनि सक्दैन। यदि तपाईँले काम गर्नु भएन भनेदेखि के हुन्छ भने ए यही त्यही ड्याङ्ग मोलार पो रहेछ भन्नेमा गयो भनेदेखि तपाईँको स्ट्रक्चर छैन, उनीहरूको स्ट्रक्चर छ, उनीहरूको अर्गनाइजेसन मिल्यो भनेदेखि त तपाईँलाई त उसलाई काँचै खान्छ।
हजुर। हो।
हेर्नुहोस् है, न
डाक्टर साहब, मैले सोध्न खोजेको चाहिँ अब चाहिँ यो जुन अहिले पाएको मत, यो साख छ, राष्ट्रिय स्वतन्त्र पार्टीको साख बचाउनको लागि बालेन्द्र शाहले गर्नुपर्ने काम चाहिँ के हो त? सानो सानो काम के के गर्नुपर्छ अब?
म त्यो भन्दैछु, उहाँले मात्र होइन, सारा पार्टीले गर्नुपर्छ। नम्बर एक, मैले कुरा बुझेँ, उहाँको नेतृत्व त हो, तर सबै मेम्बर नै त्यसमा त रेस्पोन्सिबल छ नि।
किन उहाँको नेतृत्वमा, उहाँ सरकारको नेतृत्व उहाँले। अह
अरू कुरा हामी सबै नेपाली पनि हामी मेम्बर त होइन, म कुनै पार्टीको मेम्बर होइन, तर हामी सबैले पनि राम्रो कामलाई राम्रो, खराब कामलाई खराब भन्ने नै पर्छ है।
अह हो।
भएको हुनाले उहाँले चाहिँ सकेसम्म राम्रो काम गर्ने, हामीले चाहिँ खराबलाई खराब र राम्रो राम्रो भनेर राम्रो कामको सराहना गर्ने नै हो। किन भन्दाखेरि मेरो विचारमा के छ भन्दाखेरि अहिले कङ्ग्रेसभित्र पनि, एमालेभित्र पनि, माओइस्टभित्र पनि भित्र पोलिटिकल पार्टी त्यहाँ अलिक खुब झगडा हुन्छ, त्यहाँ झगडा हुन्छन्।
हो।
हुँदाखेरि मेबी 2 महिना 3 महिना पछाडि they will settle down, अनि उनीहरूको स्टडी स्ट्रक्चर निकाल्छन्।
अह हो।
अनि निकालिसकेपछि यो तिनटै पार्टी फेरि मिल्छ नै। त्यो किन भन्दाखेरि हिजोसम्म मजासँग खाइराखेको मान्छेले खानु पाएन भनेको त कहीँ न कहीँ विरोध हुन्छ नै।
हो।
भएपछि उनीहरूले त्यहाँ वेट बसेको छ नि, के चाहिँ के भन्छ नि, के कुरा गरौँ कनिका बुझाउँ के भन्छ नेपालीमा होइन, त्यो बहाना खोजिराखेको हुन्छ नै है।
हो।
त्यो भएको हुनाले अहिले राम्रोसँग तपाईँले काम गर्नु,
के काउँ के पाउँ कनिका चपाउँ।
के गाउँ कनिका बुझाउँ चपाउँ भन्ने त्यो जुन त्यो वेट गरेर बाँकी हुन्छ नि त, त्यो भएर के छ भनेदेखि राजसभाले के विचार गर्नुपर्छ भनेदेखि अहिले राम्रोसँग काम गरेको छैन भनेदेखि त्यो बाघले चाहिँ टाढाबाट जुन मृगले हेराएको हुन्छ नि, that's going happening right now है। त्यो चाहिँ मेरो विचारमा 2 महिनापछि मोर टर्कार हुन्छ नै। अब अस्ति त्यो एमाले एक दिन दुई दिन त गऱ्यो नि त, त्यो खालि के भन्दाखेरि ओली बा ओली बा न सकेन, अहिले सक्दैन, अहिले सक्दैन।
हो, तर थाक्यो उनीहरू, सकिएन। आहा
किन भन्दाखेरि राजसपाले कुनै पनि खराब बहाना दिएको छैन त।
आहा
त्यसलाई खालि के छ भने त्यो ओलीलाई समातेको भने ओली बाका छोराहरू खालि त्यहाँ के न के गर्नु पर्यो भनेर म देखा मात्र हो, तर त्यसको पोलिटिकल ब्याकग्राउन्ड छैन।
आहा ओहो आहा
तर राजसपाले राम्रो काम गरेन, नाना थरीको बहाना, नेगेटिभ बहाना दियो भनेदेखि अनि त्यो बहाना तिनीहरू माथि आउँछन् है। त्यो भएको हुनाले यो कुरा, तर त्योभन्दा पनि ठुलो कुरा के हो भनेदेखि हामी अरू अरू देश कम्पेयर गऱ्यौँ भनेदेखि हामीभन्दा पछिका धेरै देश हाम्रो धेरै अगाडि गइसक्यो।
ओहो
अहिले हाम्रा यही यो बदमास नेताहरूले गर्दाखेरि हामी तल परेका हौँ। अझ पनि त्यसैमा हामी लाग्यो पऱ्यो भने यति हामी पछाडि पर्छौँ कि हामीलाई त पाषाण युगका मान्छे भेट्ने भनेर आउने होला टुरिस्टहरू है। त्यस लागि अहिलेको सरकार फेल भनेको मतलब हामी सबै नेपाल पनि फेल हो।
हो।
सो यसलाई चाहिँ हामी सानो कुरा नठानौँ। अहिलेको कुरा के छ भने इतिहासमा लेख्ने कुरा हो।
हजुर।
म यो बालेनजी मात्र होइन, सबै मन्त्रीज्यूहरू सबैलाई म के भन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ के हिसाब गर्नुपर्छ भनेपछि तपाईँलाई चाहिँ इतिहासले हेरिरहेको छ।
हो।
मैले तपाईँले मात्रै होइन, हामी हेरेका छौँ, अहिले हेर्ने भए विश्वले पनि हेरेको छ।
जनताले त हेर्ने नै भए, विश्वले नै हेरिरहेछ।
तर मोर इम्पोर्टेन्ट कुरा के भन्दाखेरि तपाईँलाई इतिहासले नै हेरेको भन्ने हुनुपर्छ। अब जस्तो तपाईँलाई इक्जाम्पल दिउँ है, गङ्गालाल श्रेष्ठले हजुर बिना मात्र भने पनि ज्यान बक्स हुन्थ्यो राणाबाट, होइन म ज्यान दिन्छु देशको लागि भनी मरेर गए।
हजुर। हो हो।
ऊ 20-22 वर्ष उमेरमा मरे, तर अहिलेसम्म जिउँदै छ है। अब देउताको अरबौँ अरबौँ कमाएर के भयो र, लाटो खानु पऱ्यो के इज्जत भयो त है। सो इतिहासमा के लेखिन्छ र है, तपाईँ अमर लेख्नुहुन्छ कि घुस्यामा लेख्नुहुन्छ है।
हो।
त्यो भएको हुनाले मेरो विचारमा मैले भनेको कुरा होइन, त्यो सबैले बुझिआएका कुरा हुन्।
हो।
तर त्यो गर्दाखेरि देश पनि राम्रो हुन्छ र इतिहासमा यस्तो भएको थियो भन्ने कुरा आउँछ नि त। अब भन्नु न,
तपाईँलाई चाहिँ के लाग्छ डाक्टर साहब, बालेन्द्र शाह 5 वर्ष प्रधानमन्त्री हुन्छन् कि बिचमा चेन्ज हुन्छ?
अब मेरो विचारमा 5 वर्ष राजी हुन्छ। किनभनेदेखि उहाँले चाहिँ राम्रो काम गरेर गयो भने त अरू छुन सक्दैनन्। अब मिस्टेक त दुई चारवटा हुन्छ नै, तर मिस्टेक भनेको डेलिबरेटली गर्छु भनेर गरेको हो कि बाई मिस्टेक भन्ने कुरा आउँछ
हो। 5 वर्ष हुनलाई त फेरि पार्टीमा नि आफ्नो पक्ष मजबुत बनाउनु पर्यो होइन, अब अरूको नि आकाङ्क्षा बढ्ला। रवि लामिछानेले 5 वर्ष बालेन्द्र शाहलाई छोड्न सक्छन्
होइन वा त्यो त अब म भन्न सक्दिनँ, त्यो त
भनेको अहिलेको यसो हेर्दाखेरि राजनीतिक चरित्रहरू हेर्दाखेरि हामीले त्यस्तो एउटा केही शङ्का गर्न सक्छौँ?
म त सक्दिनँ। त्यो कारण भेरी सिम्पल छ।
हजुर।
के छ भन्दाखेरि त्यो नेपालमा पनि त्यो नाना थरीको कन्सपिरेसी थ्योरिजहरू झगडा नाना कुरा निस्कन्छ नै। अब तर मलाई जहाँसम्म लाग्छ बालेनज्यू चाहिँ राजसभा जोइन गर्नु अगाडि नै जुन उहाँहरूको कुरा के समझदारी छ त्यो चाहिँ लामो टिक्छ नै।
समझदारी छ। आहा
अब त्यसमा चाहिँ के भयो भने यो इलेक्सनमा राम्रो नरिजल्ट नआएको भए हजुर भन्नुभए जस्तै त्यो झगडाको हुन्थ्यो होला।
आहा
तर यति राम्रो आएकोमा त्यसलाई चाहिँ भएकोमा चाहिँ त्यो तपाईँको चाहिँ रक्ट भोट किन गर्ने भन्ने नै जान्छन् है, त्यो हुन्छ नै।
आहा
खालि म चाहिँ के भन्छु भनेपछि राजसपाले राम्रो काम गरी देखाएर जनमत पनि पाउने र यसको चाहिँ हाम्रो स्ट्रक्चर के अर्गनाइजेसन विस्तार गर्ने। अब गर्ने बेलामा के हुन्छ भने यो खुसियार पनि यहाँ ज्वाइँ पैसा खान पाइन्छ क्या आउँछ नै है, त्यो फिल्टरिङ सिस्टम एउटा राख्नुपर्छ। भने मतलब मेम्बरहरू बनाउने बेलामा अलिकति मोर कसियस, जो जो मान्छे नखाएर अलिकति
तपाईँलाई चाहिँ के लाग्छ, रासपाको यो जुन शक्ति छ, यो शक्तिलाई चाहिँ अलिकति कमजोर पार्ने तत्त्वहरू सक्रिय हुन पनि खोज्लान् नि होइन, त्यसबाट बच्नलाई के गर्नुपर्छ?
एब्सोल्युटली दुई तिनवटा लेभल छ। एउटा इन्डिभिजुअल रूपमा घुस खाने पाइने अब नखाने पाइने भन्नेमा गयो। अर्को यो पार्टीगत रूपमा मेजर तिनवटा पार्टी छ नि, उसले त राष्ट्रबाट सेकेन्ड डाउन गर्न खोज्छ नै, उनीहरूले चाहिँ दुइटै लेभल गर्नु पऱ्यो। उसको अवस्था पनि भेरी सिम्पल छ, राम्रो काम गर्ने, अरू केही पनि गर्नु पऱ्यो, राम्रो काम गर्ने भएपछि आफ्नो अर्गनाइजेसन पनि राम्रो भएर गयो।
हो।
अनि आफ्नो अर्गनाइजेसनमा पनि खुसियारले नलिएर गतिलो मान्छे तान्नु पाएदेखि त बलियो नै हुन्छन् नै।
डाक्टर साहबलाई चाहिँ बालेन्द्र शाहको स्वभाव चाहिँ कस्तो लाग्छ?
खै बा उहाँ चाहिँ मेरो पर्सनल त्यस्तो एट्याचमेन्ट अथवा भेटघाट भएको छैन।
होइन, काम गराइको हिसाब अथवा चरित्रको हिसाबले त हामीले देख्छौँ नि त उहाँको काम, मेयरमा रहँदाखेरि गरेको काम।
हो, म त देख्छु नि, म त यहाँ ठमेल बस्छु। पहिले ठमेल चाहिँ 6-7 वर्ष अगाडिको अहिलेको त धेरै सफा छ अहिले। हुन त अहिले पनि म के युरोपियन स्ट्यान्डर्डमा फोहोरै देख्छु, तर यहीँकै कम्पेयर गऱ्यो भनेदेखि
नौनो मामा भन्दा कानो मामा।
हो। त्यसमा एउटा सानो कुरा थपिदिउँ के भन्दाखेरि नेपालको अब हाम्रो खासै इन्डस्ट्री छैन। एउटा मेन भनेको तपाईँको के टुरिज्म हो। टुरिज्ममा चाहिँ तर्कारो हामीले गर्नुपर्ने भनेको सफाइ। किन भन्दाखेरि बाहिरको अब म पनि अब नेपाल पस्ने बेलामा जहाँ पनि मलाई फोहोर लाग्छ कि है।
टुरिज्म डेभलप गर्ने भन्नेको आज कर्ण शाक्यको स्ट्याटस पढ्दै थिएँ, उहाँको पोखराको जुन होटल छ त्यहाँ चाहिँ स्विमिङ पुलमा चाहिँ डोजर चल्यो होइन, जग्गा अतिक्रमण भयो भनेर मसँग सबै चाहिँ जहाँ जहाँबाट मैले अनुमति लिनुपर्ने हो, कानुनी रूपमा म बलियो हुँदा हुँदै पनि मैले यो खालको पीडा भोग्नु पर्यो भनेर उहाँले भनिदिनु भएको छ।
त्यो होला न कि त्यो चाहिँ अब मेरो विचारमा सानो इस्यु हो है, त्यो म ठ्याक्क डिटेलमा मलाई थाहा भएन। म
अब अन्तिममा भनिदिनुहोस् डाक्टर साहब, नेपाल कसरी बन्ला छोटोमा?
एकदम यसो छ, मेरो विचारमा चाहिँ दुईवटा कुरा सरल भइजान्छ, नभए मैले यसो मलाई कुरा गरिहालेँ होइन। अनि हाम्रो इकोनोमिक मोडलको लागि हामीले चाहिँ स्टडी गर्नुपर्ने हुन्छन्। त्यसमा अर्थमन्त्रीले आफैले गर्ने होइन, उहाँ आफै पनि पिएचडी हुनुहुन्छ हाम्रो वाग्लेज्यू।
हो।
तर के मेरो विचार छ भने 5-6 जना इकोनोमिक्स र टिम बनाएर अगाडि जाने एउटा कुरा। अर्को कुरा हामीले वास्तवमा धेरै मिहिनेत गर्नु पनि पर्दैन, दायाँ बायाँ हेर्ने कुन कुन देशमा चाहिँ के के मोडल ल्याएर राम्रो गरे त्यसको पोजिटिभ सिक्ने, नकल गर्ने होइन सिक्ने, र जुन जुनले के के खत्तम पारे भन्ने कुरा आयो त्यसबाट चाहिँ हामी नसिक्ने।
हो।
जस्तै नर्थ कोरियाको पर क्यापिटलहरूलाई थाहा छ इन्कम, नेपालको आधा, साउथ कोरियाको पर क्यापिटल थाहा छ हजुरलाई, नेपालको 10 गुणा बढ भए नर्थको के के गरेर नगर्ने, साउथको जे गरेर गर्ने।
हजुर। त्यो त अथाह छ।
एउटा हजुरलाई मैले इक्जाम्पल दिएँ होइन।
एक्जाम्पल दिनुभयो उहाँले।
तर जिएनपी ग्रोथमा चाहिँ एउटा ओभरअल ग्रोथ र त्यो जुन डिफ्रेन्स आउँछ नि एकदम धनी र गरिबको, त्यो पनि खालको अलिकति टाइट पार्ने क्या, त्यो दुवै त्यो चाहिँ अब एकछिन बनाउँछ नै है। अनि अर्को एउटा कुरा चाहिँ म खरो भइ जान्छु। अर्को एउटा कुरा के भनेदेखि नेपालको सबभन्दा भएको प्रब्लम नै तपाईँ करप्सन।
ओहो, सबभन्दा
तिनवटा तपाईँलाई तिनवटा ठुलो प्रब्लम देखाउनुहोस् भने नम्बर एक के थाहा छ? करप्सन।
एउटा
2 नम्बर थाहा छ भ्रष्टाचार। 3 नम्बर करप्सन एन्ड भ्रष्टाचार।
एउटै एउटै तिनटै एउटै छ।
होइन, तिनवटा एउटै हो भने त्यसलाई इम्फासिस मात्रै गर्नु खोज्या।
ओहो, जोड दिनुभयो तपाईँले।
त्यहाँ त तपाईँको त्यो गिर्जा प्रसादको छ नि धर्मिजा काण्डदेखि लिएर त्यो चाहिँ प्रचण्डको क्यान्टोनमेन्ट काण्डदेखि लिएर ओलीको लिएर ओलीको के अरे गिरिबन्द लिएर ओम्नी सबलाई हेर्ने।
ओहो, क्यान्टोनमेन्टदेखि अहिले आएर चाहिँ पोखरा अन्तर्राष्ट्रियदेखि लिएर अब गिरिबन्धुदेखि लिएर ओम्नीदेखि लिएर के के छ के के छ।
अब एउटा कुराहरू थपिहालौँ, रवि लामिछानेज्यू गृहमन्त्री भएको टाइममा उहाँले चाहिँ म पैसा फाइल खोल्छु भन्नुभयो नि, उहाँ आफै गृहमन्त्री किन नखोल्या त होइन?
हजुर। हो।
त्यसो भए उहाँले खोल्नु भएन भएन, खोल्नु पर्ने थियो, अहिले खोल्नु न सबै, किन त्यसलाई छोड्ने है।
अहिले त सरकार आफ्नै छ।
अब अर्को कुरा, यो हाम्रो ठुल्ठुला इन्डस्ट्री थियो नि, भृकुटी कारखानादेखि लिएर नाना ठिको थियो नि, सबै बेचेर खाइदिए है। त्यसमा चाहिँ किन किन कति पैसा खाएर चाहिँ बेचिदिए त्यो हिसाब गर्ने र त्यसमै त्यो सजाय गर्नै पर्छ है। अर्को कुरा चाहिँ हाम्रो सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र नेपालको चाहना नै होइन, त्यो बार बार हामीलाई इम्पोज गरे त्यो राख्नै हुने। यो तिनटै कुरा नेपालको घाटको कुरा हो, राख्नु हुँदैन है। अर्को कुरा तपाईँको चाहिँ यो माओइस्ट टेरोरिस्टहरूले जब पनि मान्छे मारे नि, त्यसको त त्यसको लागि जस्टिस न्याय हुने, त्यो मर्यादा तपाईँ के भन्नुहुन्छ? तपाईँ चुहार बस्नु भन्ने मर्यादाहरूलाई कसो नगरे तपाईँ चोराएर बस्ने। हेर्नुहोस्, सरजार भए नम्बर होइन, हरेक नम्बर भनेको एउटा ध्वस्त भएको परिवार हो है। त्यो भनेको हामीले मान्छे त मारेका छैनौँ, तपाईँले गर्नु पाएन, मैले गरेँ मान्छे भन्दाखेरि हामी कानुन त हामी अपराधी होइनौँ, तर हामी पापी हो। किनभने तपाईँ के हेरेर बस्या त है। अनि पापको फल कहाँबाट आउँछ? धुरीबाट आउँछ है। कोहीले मलाई भोलि मार्न आउँछ, तपाईँ चाहिँ रिपोर्टर दिनुभयो त म के भन्छु है। त्यो भएको हुनाले त्यो न्याय हुनैपर्छ। जुन कल्चर जुन समाजमा न्याय हुँदैन त्यो धेरै दिन टिक्दैन है। अर्को कुरा पनि के छ भन्दाखेरि यो ह्युमन ट्राफिकिङ छ नि, अहिले धेरै ठुलो भयो।
हजुर।
यहाँका चाहिँ हाम्रा चाहिँ छोराछोरीहरूलाई त्यो नाइजर साइजसम्म पनि लगेर बेच्न छ। त्यसको त एकदम कडी कराउने सजाय हुन्छ, त्यस्तै त्यो चान्चुने कुरा होइन कि त्यो ड्रग्स सम्बन्धी इत्यादि कुरामा। अनि अर्को त म कुरा के भन्न चाहन्छु भन्दाखेरि हामीलाई चाहिँ तिनवटा बदमास रिलिजनबाट एट्याक भइरहेको छ अहिले, क्रिस्चियनिटी, इस्लाम र कम्युनिजम, यो तिनवटै रिलिजन हुन्।
ए एउटा हजुर।
नम्बर 1, धर्म भनेको रिलिजन होइन। धर्म भनेको भित्र शान्ति बाहिर शान्ति कुरा गर्छन्। जस्तै त्यसमा चाहिँ तपाईँको धर्म भन्नाले बौद्ध, शैव, वैष्णव, तन्त्र, लोकाल यी सबै धर्महरू हुन्। अनि विभिन्न विधाहरू हुन्छ, विभिन्न योगा सिस्टम हुन्छन्, विभिन्न पन्थहरू हुन्छन्। अनि उसको भित्रै तपाईँको शान्ति बाहिर शान्ति कुरा गर्छन्। अनि हामी यो सबैको समष्टिकरण हिन्दू धर्म, हिन्दू धर्ममा एउटा धर्म नभएर यो सबैको समष्टिकरण। अनि हामी हिन्दू भएको हुँदा हामी सबै जान्छौँ नि, स्वयं पनि जान्छौँ, पश्चिमा जान्छौँ, चाँदो पनि सबै ठाउँमा जान्छौँ। र पछि गएर भनौँ न, अब तपाईँ विज्ञान पढ्नु भयो, फिजिक्स, केमिस्ट्री, म्याथ्स, स्ट्याट्स सबै पढ्नु भयो, भोलि तपाईँ केमिस्ट्री प्रोफेसर होलान्, कोही फिजिक्स प्रोफेसर होलान्, तर केमिस्ट्रीको प्रोफेसर भन्नाले फिजिक्सलाई पढ्नै पर्छ, नभए पढ्नु सक्नु झाडो छैन नि। त्यो भनेको धर्म भयो त्यो। अनि सबैको भनेको हिन्दू धर्म है। रिलिजनमा त्यसो होइन, रिलिजन भनेको त त्यसलाई समाजलाई कसरी कन्ट्रोल गर्ने भन्ने आउँछ है। त्यो भागमा हामी के भन्छौँ उनीहरू, we are Christians, others are heathen, सबै ठग बदमास चोर। We are Muslims, others are kafir है, ठग बदमास चोर। We are comrades, others are वर्ग शत्रु, क्लास एनिमिज है। Fascism, we are superior race, others are inferior race. अनि त्यति मात्र भनेर बस्दा अनि they attack others है, अट्याक गर्छन्। जस्तै कृष्ण के भन्छ त, घर घरमा गएर भन्छन् तपाईँको देउता देउता होइन, डेभिल।
होइन।
तपाईँ क्रिस्चियन भयो भनेदेखि तपाईँ जे पाप गरे पनि स्वर्गमा जाने, तपाईँ क्रिस्चियन भएन भने जस्तै असलमा तपाईँ नर्कमा जाने, अनि तपाईँको बा आमा के हुनु नर्कमा जान्छ, रिस बोल्छ है है, त्यो हुन्छ नि त। अनि इस्लाम पनि त्यही, कति मन्दिर भड्काए अट्याक गर्छन्। के हाम्रो कम्युनिजम पनि त्यही हो। नेपालमा 70 सालमा प्रजातन्त्र आयो है, 52 सालले मान्छे मार्न थाले, उनीलाई प्रजातन्त्र ह्युमन राइट्स पाचे छैन है। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यो
भनेको तपाईँले यो जुन महत्त्वपूर्ण कुरा गरिरहनु भएको छ, अब यो दुईवटा कुरा छ, एउटा क्रिस्चियनिटीको प्रभाव, एउटा मुस्लिमको प्रभाव, इस्लामको प्रभाव।
इस्लाम है, let me differentiate, जनता र आइडियोलोजी फरक छ। म चाहिँ क्रिस्चियन पिपलको, मुस्लिम पिपलको, कम्युनिस्ट पिपल विरोध छैन, तर उसका पढाउने जुन आइडियोलोजी छ नि त्यसको विरोध गरे।
हो, छैन छैन, तर विरोध गर्नुभएको त्यो समुदायप्रतिको कुनै विरोध होइन।
न न न पुरै छैन, छैन,
समुदायप्रति त हामी त यहाँ हामी त सबै मिलेरै बसेका हौँ नि।
मिल्नु बस्ने छन्, छ छैन,
धार्मिक सहिष्णुता अन्तर्गत हामीले हिन्दूवादीहरूको राजा होइन, भगवान् विष्णुको अवतार भनेर पनि त्यसरी चाहिँ परिभाषित गरिएको नजिक राजदरबार नजिक हामीसँग चाहिँ मस्जिद छ होइन, हामीसँग नजिकै चाहिँ गुम्बाहरू छन् होइन।
मैसेज छ, हाम्रो प्रब्लम छैन।
भनेको हामी कुनै पनि धर्मलाई त्यो एउटा ब्यारिकेड गर्दैनौँ, त्यसमा बाधा पुर्याउँदैनौँ।
होइन, जनतालाई गर्दैनौँ, तर उसका आइडियोलोजीको त्यो पनि मैले झरेर कुरा गरेको छैन, त्यो अहिले बुझ्ने मात्र कुरा गरेँ है, बुझ्ने मात्रै कुरा
भनेको तपाईँले नेपाललाई एट्याक चाहिँ योबाट हुन खोजिरहेको छ भनेर तपाईँ भइरहेछ।
भइरहेछ, होइन खोइरहेछ, भइरहेछ, भइरहेछ अहिले एज it is.
ओके, अहिले भइरहेको छ, त्यसबाट चाहिँ बस्नु पर्यो, बुझ्नु पर्यो, बस्नु नै होइन, बुझ्नु पर्यो,
होइन, बुझ्नुपर्छ। उनीहरूलाई राम्रो तपाईँलाई बुझ्नुभयो भनेदेखि अटोमेटिकली बचिहाल्छ, पुरै नबुझेर मात्र हो।
बचिहालिन्छ। ओके, हो हो।
हुनाले सबभन्दा पहिले हामीले बुझ्नुपर्ने काम उनीहरूको गाँठी कुरा के हो त, वाट्स the core doctrines, अनि इतिहासमा के गरे र नेपालमा के गर्दैछ। जस्तै यो त तपाईँलाई क्रिस्चियन इक्जाम्पल दियो, क्रिस्चियनिटी भनेको युरोपबाट आएको होइन, यो अहिले मिडल इस्टबाट आएको।
ओके सर।
थर्ड सेन्चुरी एडीमा क्रिस्चियनिटी युरोपमा लाद्दाखेरि तपाईँको चाहिँ झन्डै झन्डै 10 करोड युरोपियनहरूलाई मारेर लारे। नेपालमा त्यही गर्छ। तपाईँ कोही मान्छे क्रिस्चियन भयो भनेदेखि घरमा भएका माता सरस्वती, माता लक्ष्मी, भगवान् शिव, भगवान् बुद्ध, चाहिँ यो डेभिल भनेर थुर्केर फाल्नुपर्छ है। त्यो डाइरेक्ट एट्याक भयो नि, त्यो हामी चाहिँ सबै धर्मलाई मान्नुपर्छ भन्ने कुरा गर्छ नि, त्यो थाहै मूर्खाको कुरा हो। किन भन्दाखेरि एक ठाउँमा भनौँ न, भेडा बाख्रा गाई बसिरहेको छ, झगडा हुन्छ कहिलेकाहीँ, झगडा हुने ठिक छ, तर that paradigm, त्यो फ्रेमवर्क बाघ चितुवालाई लागु हुँदैन।
हो, हुँदैन।
उसले घाँस खाँदैन, मासु खानुपर्छ भएको हुनाले कोही यहाँ क्रिस्चियन बसेर आफ्नो मात्र पूजा गरेर बस्दैन क्या उनीहरू, अरूलाई एट्याक गर्छ उनीहरूले।
हो, त्यो चाहिँ बिग प्रब्लम त्यो भयो होइन?
That's the इस्लाम पनि त्यही हो, बिग प्रब्लम। त्यो कुरा हामीले बुझ्ने कुरा गरेको, झगडाको कुरा गरेको छैन।
डाक्टर साहब, अब समय सकिन लागेको छ।
र अर्को दुईवटा पोइन्ट त फटाफट भनिहाल्छु।
ओके।
अर्को कुरा हाम्रो यो इन्टरनेसनल फरेन पोलिसी छ नि, परराष्ट्रमा we have to keep यो नन अलाइन्ड, केलाई नेपालमा के भन्छ यसलाई, असम, त्यो राख्नै पर्छ।
हो। असंलग्न परराष्ट्र नीति।
यहाँ त के छ भने यो कङ्ग्रेस पार्टी स्पेसली यो देउबा र उनीहरूले चाहिँ यो यस चाहिँ तपाईँको एमसिसी राम्रो, बिआरए खराब भन्ने जुन कुरा त्यो थाहै भनमासी हो। त्यो युएसएआइडी राम्रो असल, एमसिसी राम्रो होइन। त्यहाँ आर्टिकल 7.1 मा त क्लियर लेखाएको छ कि तपाईँको चाहिँ नेपालको कानुन एमसिसीको भन्दा तल लेखेको छ है,
नेपालको कानुन एमसिसी भन्दा मुनि छ, एमसिसी माथि छ।
को मुनि छ लेखेको छ त्यो। अनि त्यो हामीले किन मान्ने?
हो।
त्यस्तै रसियनहरू 10-12वटा प्रोजेक्टलाई ट्राई गर्यो नि, अरूले किन नलिया होइन? रुसबाट हामीले एडभान्स गरेको होइन, धेरै छ नि त। त्यो हुँदाखेरि यस्तो कुरामा क्लियर अन्डरस्ट्यान्डिङ हुनुपर्छ। यो के भन्दाखेरि यो अमेरिकाको दलाल टाइपको जुन त्यो मानसिक छ नि, त्योबाट हामी निस्केर रियल नन अलाइनमेन्ट हुनुपर्छ, नभए हाम्रो चाहिँ त्यो प्रब्लम पर्छ। एउटा
डाक्टर साहबले यो जुन महत्त्वपूर्ण कुरा भनिरहनु भएको छ, अब अहिलेको समयमा यी सबै कुराहरूलाई व्यवस्थापन गर्नको लागि यो सरकारसँग मेजोरिटी छ होइन, उसँग त्यो शक्ति छ, उसलाई कानुन बनाउन पनि सुविधा छ, उसले त्यसलाई व्यवस्थापन गर्ने पनि उसलाई चाहिँ सुविधा छ होइन?
छ गर्न सक्छन्, हजुर छ। अब यो सानो कुरा थपिहालौँ अरू इस्यु भएकोमा।
ओके।
अर्को कुरा के छ भनेदेखि भारत भनेको हाम्रो राम्रो देश हो, उनीको त हामी के छ इन्डिया भनेको दुईवटा छ, एउटा रिपब्लिक अफ इन्डिया, अर्को चाहिँ भारतवर्ष, दुईवटा सेपरेट इस्यु हो। भारतवर्ष भने सिभिलाइजेसन, नेपाल भनेको सिभिलाइजेसन पार्ट हो। दुवैतिर नेपालले पनि सिकाए, उनीहरूले पनि सिकाए, नेपाल चिन पनि सम्बन्ध, नेपालबाट चिनमा पनि गए, चिनबाट नेपाल पनि आए। अनि तर we are not the part of the state हुँदाखेरि स्टेटको बोर्डर भने रक्सौल र वीरगन्जमा जान्छन्, त्यो सिभिलाइजेसनबाट अफगानिस्तानदेखि तपाईँको थाइल्यान्डसम्म जान्छ, त्यो अर्को कुरा भयो। तर हाम्रो जुन त्यो बोर्डरको प्रब्लम छ नि, त्यो चाहिँ एमिकेबली राम्रोसँग कुरा गरेर एकदम त्यो भलादमी स्टाइलले त्यो कुरा सल्भ गर्ने पर्ने हुन्छ, त्यो एउटा कुरा। अनि अर्को कुरा के भन्दाखेरि हजुरलाई चाहिँ थाहा होला कि जुलाई 2015मा अहिलेको कन्स्टिट्युसन जुन छ नि संविधान, त्यसको लागि अनुमोदन वा राटिफिकेसनको लागि जनतामा राखेको थियो है।
हो, त्यो त बोरामा थन्कियो, त्यो खोलिन्छ अब।
त्यो के भयो त? पढ्नुहोस् प्लिज। त्यो बोरामा थर्का लुकाउने भनेको राष्ट्रघात हो।
कसले गर्यो?
जसले गर्यो, जसले गर्यो,
तत्कालीन समयका नेतृत्वकर्ताहरूले।
प्लिज एकछिन, प्लिज let me complete.
त्यसलाई सजाय दण्डित गर्ने कसले अब?
त्यो गर्ने भनेको राष्ट्रघात, त्यो गर्ने मान्छे राष्ट्रघाती है। त्यो दुईवटा कुरा let's define, अनि के गर्नुपर्छ कसले गर्नुपर्छ भनेको सेकेन्डरी कुरा हो त्यो है। अनि अर्को पनि म थपिदिउँ, यो राजा वीरेन्द्रको हत्या भयो, जेनजीको हत्या भयो, त्यो नाना मेरो छ नि, त्यसको चाहिँ थरोली नै इन्भेस्ट गर्नुपर्ने हुन्छ, त्यो हावडा कुरा गर्नु मिल्दैन।
हो।
अनि अर्को पनि एउटा कुरा म थपिदिन्छु है, तपाईँलाई चाहिँ देशको चाहिँ चिफ छ नि माथिको, अब प्राइम मिनिस्टर, कन्स्टिट्युसन, पार्लियामेन्टले त अब पोलिटिकल कुरा गर्ने भइहाल्यो, त्योभन्दा पनि एक डिग्री माथि बसेर एउटा चाहिने इन्स्टिट्युट, त्यसमा चाहिँ के कुरा भयो भनेदेखि राष्ट्रपति राम्रो कि राजा राम्रो भन्ने कुरा है।
हो।
मेरो विचारमा राष्ट्रपति भन्दा राजा राम्रो। त्यो किन भन्दाखेरि राष्ट्रपति भनेको पोलिटिकल इन्स्टिट्युट हो है, त्यहाँबाट सबै इलेक्सनबाट आएका जितेर हारेर आएका भयो। अब राष्ट्रपतिलाई पनि एकचोटि राष्ट्रपति भएपछि म यो पोलिटिकल पार्टीबाट छोडेर now I neutral भन्ने पर्ने हुन्छ, त्यसमा त प्रब्लम भएन।
भएन।
तर अहिलेको राजा यो हाम्रो राष्ट्रपति छ नि, त्यहाँ त्यो जेनजीले एट्याक गरेर ताफे भान लाग्यो नि, अझै भयो नि, ए बाबा तपाईँ त्यस्तो दर्शक राष्ट्रपति तपाईँ किन है, त्यो भयो नि। तर मेन कुरा के भन्दाखेरि राष्ट्रपति भनेको पोलिटिकल सिस्टमबाट आउने हो, हामी त पोलिटिकल सिस्टममा पनि अझ माथि लिएर खोज्या, त्यो भनेको हाम्रो हेरिटेजबाट आउने।
त्यो भनेको चाहिँ हाम्रो धर्मबाट आउने, हाम्रो चाहिँ नेपालीपनको त्यो पोलिटिकल कुरा होइन आउने, त्यो राजा त्यहाँबाट आउने
भनेको तपाईँले भन्न खोज्नु भएको डाक्टर साहब, तपाईँले भन्न खोज्नु भएको चाहिँ अहिलेको जुन हामीसँग चाहिँ राजनीतिक प्रणाली छ, जुन हामी एउटा चाहिँ जुन यो 72को संविधान बनिसके पछाडि गणतन्त्र नेपाल र त्यसमा चाहिँ एउटा चाहिँ माथिल्लो तहमा राष्ट्रपति अभिभावकीय भूमिकामा रहनु भएको छ होइन। त्योभन्दा अलि माथि उठेर हेर्दाखेरि चाहिँ हाम्रो स्वभाव, हाम्रो एउटा चाहिँ समाजको परिवेश, त्यो परिवेश भनेको चाहिँ नेपाल सुहाउँदो चाहिँ राजा अथवा राज संस्था नै ठिक भन्ने तपाईँको लाइन होइन त?
हो। एब्सोल्युटली। त्यसमा के थप्न लाग्यो भन्दाखेरि राष्ट्रपति पनि राजा पनि होइन, किन चाहियो राजा मात्रै। अनि राजा ल्याउने भनेको पोलिटिक्सबाट आउने नै होइन, त्यो हाम्रो धर्म, हाम्रो चाहिँ नैतिकता, हाम्रो चाहिँ हेरिटेज, हाम्रो चाहिँ नेपालीपनको चाहिँ इज्जत जुन छ नि त्यहाँबाट आउने पर्ने हो त्यो है। त्यसमा राजा त्यो
भनेको तपाईँले भनेको अथवा तपाईँले खोजिरहनु भएको जुन संस्था, राज संस्था छ, त्यो चाहिँ अबको यो सरकारले ल्याउने बाटो खुल्ला भयो?
यस्तो छ, यो अहिलेको सरकारले चाहियो भनेर ल्याउन सक्छ नै, किनभने यस्तो झन्डै चाहिँ दुई तिहाई छ, त्यसमा चाहिँ राप्रपा र हाम्रो यो के भन्छ हर्क साम्पाङज्यूको पनि पार्टी मिल्यो भने त त्यो त आइहाल्छ नै।
अरू कोही मिल्दाखेरि ओहो।
अब त्यो भनेको उहाँहरूको कुरा भयो। मैले खालि के भन्न खोजेको
भनेको त्यो बाटोमा जानको लागि हामीसँग अब अप्ठ्यारो छैन, थोरै अलिकति केही होला, हर्डल्स होला होइन, तर त्यसलाई पार गर्न सक्ने ठाउँ प्रशस्त छ।
छैन छोरा त्यो मात्र होइन कि काङ्ग्रेसभित्र पनि एमाले भित्र पनि त राजभा हुन्थ्यो भनेको पनि छन् त त्यहाँ।
तपाईँले भनेको चाहिँ संविधान बन्नुभन्दा अगाडि जुन पोका आम नागरिकको चाहिँ राय लिएको थियो, त्यो रायलाई यदि खोल्यो भने अथवा त्यही प्रकारको चाहिँ एक चरण चाहिँ त्यसरी गर्न खोज्यो भने नेपालले खोजेको आकार अथवा नेपाली जनताले, नेपाली नागरिकले खोलेको नेपाल चाहिँ बन्छ भन्ने होइन तपाईँको भनाइ?
हजुर, एब्सोल्युटली।
हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय, यो महत्त्वपूर्ण संवाद यहाँले हामीसँग गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
हजुर नमस्कार, नमस्ते।